सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो च्यानललाई स्मार्ट बीलाई हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई च्यानलमा स्वागत गर्न चाहन्छु। र सधैँ झैँ आज पनि मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु तपाईहरु समक्ष। परीक्षामा इपिएसको इक्जाममा बाहिरी टपिक्सबाट सोधिने टपिक्सहरू जस्तै सामुनोरी, हानोकहरू भए। अहिले थुप्रै थुप्रै कोरियाले आफ्नो परम्परागत र ऐतिहासिक चिजहरूलाई इक्जाममा धेरै सोध्दै आइरहेको छ। त्यो कुरालाई नै हामीले फलोअप गर्दै यो सामुनोरी भनेको विगतका दिनहरूमा यो सिप बिल्डिङ क्षेत्रतर्फ र त्यसपछि हाम्रो म्यानुफ्याक्चर सेक्टरतर्फ सोधेको एउटा महत्त्वपूर्ण प्रश्न भएकोले यसलाई चाहिँ हामी एकदम सर्टकटमा हेरौँ। अब यो सामुनोरी भनेको के रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। सामुनोरी भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ कृषि बाजा हो, यो कोरियाको परम्परागत कृषि बाजा हो भनेर बुझ्नु पर्यो। सामुनोरी भनेको चाहिँ के हो? सामुनोरी भनेर भन्नु पर्यो है त, यसलाई सामुनोरी भनेर भन्नु पर्यो। यो चाहिँ के हो? कोरियाको परम्परागत बाजा हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामी एकदमै अब हामीले आफ्नो भाषामा बुझ्दाखेरि चाहिँ हामीले यसलाई के लेख्नु पर्यो भने चाहिँ यसलाई चाहिँ कृषि बाजा हो भनेर बुझ्नुपर्ने हुन्छ यसलाई है त। हामीले यसलाई चाहिँ कृषि बाजा हो भनेर बुझ्नु पर्यो। नेपालीमा चाहिँ यो कृषि बाजा हो भनेर बुझ्नु पर्यो। अब यसले चाहिँ के भन्न खोजेको रहेछ, अब यसमा हामी सर्टकटमा हेर्छौँ यसले के भन्न खोजिरहेको छ अथवा हामीलाई के चाहिँ बुझाउन खोजिरहेको छ। सामुनोरी भनेर भनेको छ। अब यसलाई हेरौँ एकचोटि, सामुनोरीको विषयमा एकचोटि यसलाई बुझौँ, राम्रोसँग हेरौँ। कृषि बाजा भनेको छ, कृषि बाजालाई बुझौँ है त। ल, सामुनोरी कृषि बाजा भनेको छ। सामुनोरी रानुन फोक छाङ्गु छिङ कोइङ्वारी दुङ साखाजे आकिरो एन्जु हानुन उमाग भनेको चाहिँ यो सामुनोरी भन्नाले चाहिँ फोक, छाङ्गु, छिङ, कोइङ्वारी यी चारवटा जुन बाजा छन् नि आदि बाजाहरूद्वारा चाहिँ बनाएको के हो, एउटा सङ्गीत हो भन्नु पर्यो। उमाग भनेको चाहिँ के हो यहाँनिर सङ्गीत हो भनेर भन्नु पर्यो है त। र त्यसै गरी तोनुन अझै चाहिँ खु उमागवा हाम्के हानु नुली त्यो सङ्गीतसँगै गरिने एक किसिमको चाहिँ के हो एउटा खेल पनि हो भन्न खोजिरहेको छ। इल्बान जगुरो साधारण रूपमा चाहिँ सामुनोरी रागो हामेन भनेको त्यो चार प्रकारको सामुनोरी भयो भने चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ सा छोङ्नेवी आकिरो एन्जु थोइनुन उमागवा खु उमागे विहान नोरी खारिकेगे थोइसुमिदा भनेको चाहिँ त्यो चार प्रकारको बाजाको अर्थको रूपमा चाहिँ के गरिन्छ, यसलाई सङ्केत गरिन्छ भनेर भन्ने जस्तो कुरा गर्छ। र त्यसपछि चाहिँ सामुनोरिनुन छायन सोरी वा फिसोताम्निदा भनेको प्राकृतिक आवाजसँग चाहिँ के हुन्छ, यो उस्तै हुन्छ। छाङ्गो नुन फी भनेको छाङ्गो भन्ने बाजाको अर्थ चाहिँ के हो, फी हो। कोइङ्वारी नुन फन्गे भनेको चाहिँ चट्याङ, कोइङ्वारी भन्ने बाजाको अर्थ चाहिँ के भयो, चट्याङ भयो। छिङुन फाराम भनेको छिङ भन्ने बाजाको अर्थ चाहिँ हावा भयो। र फोगुन कुरुम भनेको चाहिँ फोक भन्ने बाजाको अर्थ चाहिँ के हो, बादल। कुरुमुन मिमी हाम्निदा अर्थ चाहिँ हुन्छ भन्ने कुरा गर्दछ। नोङसागा छाल थोइगिरुल फारामेन्स भनेको त्यो कृषि बालीहरू चाहिँ राम्रोसँग उत्पादन होस् भन्ने चाहना गर्दै अथवा कामना गर्दै सारामतुरुन छुम्दो छुगो मान्छेहरू नाच्ने र नुरेदो हागो भनेको गीत पनि गाउने आकिदो एन्जो हाम्निदा भनेको त्यो यो कृषि बाजालाई के गर्छन्, बजाउँछन् भन्छ। इगसी फारो नोङाक हाम्निदा यसलाई चाहिँ के भनिन्छ, सिधै नोङाक भनेर भनिन्छ भन्ने कुरा गर्यो। र त्यसपछि नोङाकुन भनेको यो कृषि बाजा चाहिँ नोङाकुन हिमदुन नोङसारुल इत्की आगो भनेको चाहिँ यो नोङाक यो कृषि बाजा चाहिँ एकदम गाह्रो भएका अथवा चाहिँ कृषि काम गर्दाखेरि गाह्रो भएका ती सबै चिजहरूलाई इत्की आगो बिर्सिने र इरुन नोङरेक्दो भनेको त्यो कामको क्षमतालाई चाहिँ के गरिदिनेछ, यसले क्षमतालाई पनि उच्च गरिदिने छुवसुमिदा भनेको गरिदिन्छ। नोङाक नोरिए सायङथुनुन आकिनुन कोइङ्वारी यो कृषि बाजामा चाहिँ प्रयोग गरिने बाजाहरू चाहिँ कोइङ्वारी एक, छाङ्गु भनेको दुई भइहाल्यो, फोक तिनवटा र छिङ, यिनीहरू चाहिँ चारवटा मेन बाजा हुन्। र त्योभन्दा अरू फरक बाजा चाहिँ नाफाल, थेफ्याङ, सोदुङ यिनीहरूले भए तापनि हेन्देइनुन यी छुङ्गेछ। वर्तमान समयमा चाहिँ यो मध्येमा नेखाजीमान भनेको कति प्रकारको त चार प्रकारको मात्रै के गरिन्छ, सायङहाए सामुनोरी मान्दुर सुमिता भनेको चार प्रकारको त्यो बाजा चाहिँ भएर चाहिँ यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ, सामुनोरी भनेर भन्दा रहेछौँ भनेर हामीले बुझ्नु पर्यो है। इक्जाममा आयो भने कहिले अहुइको रूपमा आउला, कुनै पनि तरिकाले हामीलाई इक्जाममा यसले सोध्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब यसलाई हामी मजाले सल्भ गर्न सक्छौँ। यो भनेको हाम्रो कृषि बाजा हो भनेर बुझ्नु। इक्जाममा आयो भने चाहिँ एकचोटि थाहा पाएको छ भने चाहिँ बुझिन्छ। र आज मेरो भिडियो तपाईँले अहिलेसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो भिडियोलाई चाहिँ लाइक र सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। लाइक पनि गर्नुहोला र साथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु भन्ने बाचा गरेको छु। र यो तपाईँले चित्रमा पनि यसलाई देख्न सक्नुहुन्छ है त। यो चारवटा बाजाको अर्थ हुन्छ। र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।